नमस्कार, कार्यक्रम मेरो गेस्टमा स्वागत छ। म अमृता तामाङ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा विभिन्न विषयवस्तुहरूलाई उठान गर्दै आइरहेको कुरा त यहाँहरूलाई अवगतै छ। यतिखेर भने हामी 2570औं बुद्ध जयन्तीको सङ्घारमा छौँ। बुद्ध जयन्ती किन मनाउनु पर्छ, कसरी मनाउनु पर्छ र यसको महत्त्वबारे आज हामीले खेन्पो फुर्बा तामाङसँग छलफल गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते खेन्पोला, यहाँलाई स्वागत छ कार्यक्रममा। सन्चै हुनुहुन्छ?
एकदम ठिक छ।
हामी यतिखेर 2570औं बुद्ध जयन्तीको सङ्घारमा छौँ। हामीले बुद्ध जयन्ती कसरी मनाउनुपर्छ, किन मनाउनुपर्छ र यसको महत्त्वहरू चाहिँ के के छ, हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
फर्स्टमा त अब म भगवान बुद्धको छोटो स्तुति वाचन गर्न चाहन्छु। सम्पूर्ण यस च्यानल हेरिराख्नुभएको सम्पूर्ण दर्शकबाट नमस्कार भन्दै, लसो फ्याफुल्ला भन्दै, अब अहिले हामी 2570औं बुद्ध जयन्तीमा आएको छौँ। जस्तै अब बुद्ध भन्नाले अब सम्पूर्ण क्लेशहरू निवारण गरेर हुनुपर्ने ज्ञान गुणहरू सम्पूर्ण चाहिँ भरिपूर्ण भएकोलाई हामीले एउटा बुद्ध भनेर त्यसरी भनिन्छ। त्यस्तै गरी अब त्यसरी नै हामी बुद्ध जयन्ती भन्दा अगाडि चाहिँ बुद्ध चाहिँ लुम्बिनीमा कसरी जन्मिनु भएको कुराहरू पनि हामी प्रशंसा अलिकति जोड्नुपर्ने हुन्छ। किनभने अब बुद्ध सिद्धार्थ गौतम बुद्ध त्यतिकै लुम्बिनीमा जन्मेको होइन। जस्तै त्योभन्दा अगाडि उहाँ गादेन भनेर भन्छ, 33 कोटी देवलोकमा हुनुहुन्थ्यो। 33 कोटी देवलोकबाट चाहिँ अब मनुष्य लोकमा अब जन्मिनुपर्ने एउटा स्थिति अवस्थाहरू सिर्जना भयो। हुँदाखेरि चाहिँ उहाँले जुन एउटा आमाको गर्भमा प्रवेश गर्नको लागि पनि धेरै आमाहरूको जुन छनौट गर्नुभएको थियो। अब चाहिँ हामी कुन चाहिँ आमाको गर्भमा प्रवेश हुँदाखेरि चाहिँ उचित हुन्छ भनेर छनौट गर्दाखेरि चाहिँ अन्तिममा मायादेवी जुन एउटा उहाँको आमाको गर्भमा प्रवेश गर्ने बेलामा चाहिँ त्यतिखेर असार पूर्णिमा, अब त्यो बेलामा 2500 वर्ष अगाडि चाहिँ असार पूर्णिमाको बेलामा चाहिँ उहाँहरूले एउटा समथिङ के चाड पर्व चाहिँ मनाउने चलन रहेछ त्यो बेलामा। अब त्यो बेलामा चाहिँ अब असार पूर्णिमाको ठक्कै चाडपर्व सबै मनाइसकेपछि चाहिँ मायादेवीको जुन एउटा सपनामा चाहिँ सेतो हात्ती देख्नुभयो है। सेतो हात्ती देख्नुभयो चाहिँ अब दाहिनेपट्टिको जुन एउटा यस्तोबाट चाहिँ प्रवेश भएको सपनामा देख्यो। देखिसकेपछि अब विपन्न बिम्जिसकिसकेपछि के चाहिँ रहेछ त, मैले सेतो हात्ती देखेको थियो, त्यो पनि मेरो शरीरमा आएर दाहिनेपट्टिबाट चाहिँ भित्र प्रवेश भएको छ, त्यो के रहेछ भनेर ऋषिहरूलाई त्यो बेलामा हेर्न लाउँदाखेरि चाहिँ एकदमै राम्रो सहित छ, एकदमै ठुलो महान चाहिँ तपाईँको पुत्र जन्म हुन्छ भनेर त्यसरी अब ऋषिहरूले त्यसरी बताउनु भएको रहेछ है। अनि त्यसरी बताउनु भइसकेपछि अब अरू बेला साधारणतया त अब जन्मिनलाई अब 9 महिना समथिङ हुन्छ नि जन्म हुनलाई, तर सिद्धार्थ गौतम जन्मिनको लागि 10 महिना लाग्यो। अब 10 महिना लागिसकेपछि अब 10 महिना पुगिसकेपछि अब मामाको घर हुन्छ नि देवता जाने क्रममा चाहिँ त्यतिखेर पनि अब राजालाई शुद्धोधनलाई अब आज्ञा माग्नुभयो मायादेवीले, अब म देवता जानुपर्छ, मैती भनौँ न उहाँको, त्यहाँ जानुपर्छ भनेर आज्ञा माग्दाखेरि चाहिँ अब राजा शुद्धोधनले त्यो आज्ञा दिनुभयो। त्यो अनुकूल नै अब देवता मामाको घर मैती आफ्नो त्यहाँ जाने क्रममा चाहिँ कहाँ पऱ्यो भने चाहिँ लुम्बिनीमा पऱ्यो है अहिले। हो, त्यो लुम्बिनीको जुन एउटा त्यतिखेर त पुरा जङ्गल थियो, त्यो जङ्गलमा चाहिँ अब जन्म भएको थियो। अब जन्म भएर अब अरू बालकहरू त जन्म भएर झन्डै हिँड्नलाई 8-9 महिना लाग्छ नि हिँड्नुलाई, तर पनि सिद्धार्थ गौतम के भयो भने जन्मिने बित्तिकै हिँड्नुभयो, सात पाइला हिँड्नुभयो। हिँड्नु भएर त्यहाँदेखि ङानी चिक्तेन दिन छोक्चे सुङ भनेर उहाँको जुन एउटा बोलीबाट वचनबाट चाहिँ त्यो शब्दहरू पनि आउनुभयो, निकाल्नुभयो। त्यो चाहिँ किनभने यो संसारकै म एउटा सर्वज्ञ हो भनेर उहाँले एउटा सानो बालकले त्यसरी उहाँले बोली पनि त्यसरी बोल्नु भएको थियो। हो त्यस्तै सात पाइला हिँड्दाखेरि, सात पाइलामा हिँड्दाखेरि कमलको फुल फुलेको थियो। जहाँ जहाँ पाइला टेकेको थियो त्यो कमलको फुल त्यसरी फुलेको थियो। अब कतिपय चाहिँ अब पूर्वमा सात पाइला, पश्चिममा सात पाइला, उत्तरमा सात पाइला, दक्षिणमा सात पाइला भनेर त्यसरी बताउनु भएको छ। तर कतिपयले चाहिँ अब सात पाइला मात्रै त्यसरी हिँड्नु भएको भनेर त्यसरी बताउनु भएको छ। त्यसरी जन्म भएको थियो। जन्मको प्रसङ्ग चाहिँ जोड्दाखेरि चाहिँ
अब यसलाई कसरी मनाउनु पर्छ र यसको महत्त्व चाहिँ के छ गुरु?
अब विशेष त सिद्धार्थ गौतमले पनि त्यही भन्नुभएको थियो है। अब यसलाई कसरी मनाउने भन्दाखेरि चाहिँ हामी एउटा सिद्धार्थ गौतम एउटा नेपालमा जन्मियो। जन्मिसकिसकेपछि उहाँले त संसारलाई एउटा शान्तिको उपदेश नेपालमा मात्रै नभएर यो संसारमै उहाँले देखाउनु भयो नि। त्यही अनुरूप नै अब उहाँले देखाउनु भएको बाटो के रहेछ त, शिक्षा के रहेछ, दर्शन के रहेछ, त्यो पनि हामी अलिकति बुझ्नु जरुरी छ है। न त त्यो बुझेन भने चाहिँ हामीले कसरी मनाउने भन्ने, बुद्ध के रहेछ भन्ने हामी बुझ्न गाह्रो हुन्छ। त्यही भएर चाहिँ उहाँले जुन एउटा जन्म भयो, भइसकेपछि अब म अलिकति प्रशंसा त्यहाँ राजगृहमा पनि जोड्छु है। किनभने जन्म भइसकेपछि अब साधारणतया गृहस्थी जीवन नै बिताउनु भयो। बिताउनु भइसकेपछि अब त्यस्तै रहनसहनमा, राज दरबारकै रहनसहनमा त्यसरी बिताउनु भइसकेपछि अब उमेर माथि माथि हुँदै गयो। गइसकेपछि अब विवाह पनि गर्नुभयो। विवाह गर्नुभएर राहुल भन्ने छोराको पनि जन्म हुनुभयो। भइसकेपछि अब मैले प्रशंसा मुनि आउँछ अलिकति ल, अलिकति माथि जाँदै जाँदाखेरि अनि त्यसरी जन्म भएर अब उहाँ राज दरबारमै त्यसरी रहनसहन हुर्किनु भयो। हुर्किनु भएपछि 29 वर्षको उमेर भयो। भइसकिसकेपछि अब सानो उहाँको जुन एउटा जन्मेर 5 दिनमा, त्यतिखेर चाहिँ पाँचौँ दिनमा न्वारन गर्ने चलन रहेछ है शाक्य वंशहरूको। पाँचौँ दिनमा न्वारन गर्दाखेरि चाहिँ त्यो ऋषिहरूले नै बताउनु भएको थियो नि, यो यति यो बालक गृहस्थी जीवनमै हुनुहुन्छ भने चक्रवर्ती राजा भएर राजा हुनुहुन्छ, यदि गृहत्याग गर्नुभयो भने चाहिँ यो बुद्ध हुन्छ भनेर त्यतिखेर 5 दिनमा जुन एउटा ऋषिहरूले बताउनु भएको थियो। बताउनु भएर एउटा ऋषिले चाहिँ के गर्नुभयो चाहिँ आफ्नो काखमा लिएर रुनु पनि भएको थियो। रुनु हुँदाखेरि चाहिँ अब राजा शुद्धोधनले चाहिँ के भयो होला भनेर उहाँ पनि अचम्म भएको थियो। किन रोएको होला भनेर चाहिँ एउटा के नराम्रो भयो कि भनेर सोध्नु हुँदाखेरि त्यहाँ ऋषिले के बताउनु भएको थियो, होइन यो बालक पछि गएर बुद्ध हुन्छ, तर त्यो बेलामा चाहिँ मैले देख्न पाउँदैन, म कहाँ जन्मिन्छ, म मृत्यु भइसकेको हुन्छ, तर त्यो बेला मैले देख्न पाउँदैन, त्यही भएर चाहिँ मेरो मनमा त्यो खोट छ भनेर त्यसरी रुनु भएको थियो है। त्यसरी ऋषिले भविष्यवाणीहरू पनि त्यसरी गर्नुभएको थियो। गरिसकेपछि चाहिँ अब 29 वर्षमा अब राजगृहमै रहनुभयो। भन्दाखेरि रहनु हुँदै अब पहिला पनि बताउनु भएको थियो, यदि राज दरबारबाट उहाँलाई बाहिर चाहिँ बाहिरको रहनसहन चाहिँ नदेखाउनु, नघुमाउनु भनेर त्यतिखेर ऋषिहरूले बताउनु भएको थियो। किन भन्दाखेरि बाहिर चिज देखायो भने चाहिँ त्यहाँदेखि उहाँ परिवर्तन हुन्छ है भनेर बताउनु भएको थियो। अनि 29 वर्षमा चाहिँ उहाँलाई त्यो बाहिरको चिजबिजहरू के नदेखाउने त्यहाँदेखि त्यतिकै राख्नु भएको थियो। अब 29 वर्ष पुगिसकेपछि अब बाहिर घुम्नुपर्छ नि है, अलिअलि जाँदाखेरि बाहिर जाँदाखेरि चाहिँ अब जस्तै उदाहरणको लागि हामी जन्मिसकेपछि जो कोही पनि मर्नुपर्ने हुन्छ होइन, बिरामी हुन्छ, एउटा वृद्ध अवस्थामा हुन्छ, त्यो दुःखहरू हुन्छ नि। त्यस्तै गरी उहाँ बाहिर जाँदाखेरि घुम्न जाँदा यसो जाँदाखेरि एउटा सेतो कपडाले छोपेर ल्याएको एउटा मृतक लास देख्नुभयो है।
देख्नु हुँदाखेरि चाहिँ उहाँको मनमा नै सोध्नुभयो के हो त्यो भनेर सोध्नुभयो। क्वेसन गर्दाखेरि यो मान्छे मृत्यु भएको हो, त्यो मृतक लास हो भनेर भन्दाखेरि चाहिँ उहाँले फेरि कहाँ कन्भर्ट गर्यो भने आफूमा कन्भर्ट गर्यो। म पनि राजदरबारमा त सधैँ त यसरी रहन सहन गरेर खानपिन गरेर यसरी सधैँ त मलाई यसो नहुने रहेछ, एक दिन न एक दिन त म अवश्य पनि यो सेतो कपडाले मलाई बेरेर लाने रहेछ, त्यो अवस्था मलाई आउने रहेछ भनेर उहाँले एउटा पोइन्ट पक्रियो। अनि दोस्रो पोइन्ट फेरि अब राजदरबारमा फर्केर आयो, त्यसरी नै रहन सहन गरेर एक दिन घुम्न जानुभयो, बाहिर निस्किनु भयो। निस्किनु हुँदाखेरि चाहिँ एउटा बुढो मान्छे लट्ठी टेकेर आउने देख्नुभयो है। देख्दाखेरि उहाँले कहिले पनि नदेख्ने त्यसरी लट्ठी टेकेर हिँड्ने, त्यहाँदेखि के हो भनेर सोद्धाखेरि चाहिँ उहाँको उमेर एकदमै माथि गएर हिँड्न नसकेर उहाँको सहाराको लागि चाहिँ लट्ठी टेकेर हिँड्नुपर्ने अवस्था हो भनेर त्यसरी बताउनु भयो। त्यसरी बताउँदाखेरि दुईवटा पोइन्ट पक्रियो। भोलि पर्सि म पनि भोलि पर्सि अवश्य पनि एक दिन त लट्ठी टेकेर हिँड्नुपर्ने समय आउने रहेछ है भनेर दुईवटा पोइन्ट पक्रियो है। अनि त्यसै गरी अब राजदरबारमा फर्केर आयो, फेरि पनि उहाँ बाहिर जानुभयो। जाँदाखेरि अब बिरामी मान्छे देख्नुभयो, बिरामी मान्छे है अवस्थामा के हो भन्दाखेरि बिरामी, ओहो मेरो पनि यो शरीर त एक दिन न एक दिन भोलि पर्सि बिरामी हुने रहेछ भनेर उहाँले त्यो लिनुभयो। त्यो लिनुभयो, आफूमा कन्भर्ट गर्नुभयो। त्यही भएर चाहिँ उहाँ एकदमै माइन्ड अघि नै पहिले नै भन्नुभएको थियो नि भविष्यवाणी उहाँको मन परिवर्तन हुन्छ है भनेर, अनि ठक्कै परिवर्तन भयो। अब के हुने रहेछ, म जन्मिनु पर्ने रहेछ यो संसारमा, त्यो पनि एउटा दुःख नै रहेछ। त्यहाँदेखि जन्मेर पनि नहुने रहेछ, त्यहाँदेखि भोलि पर्सि दुःख बिरामी हुने रहेछ जो कोही पनि, त्यो पनि दुःख रहेछ, कसैलाई छुट छैन रहेछ। अनि भोलि पर्सि वृद्ध अवस्था हुनुपर्ने रहेछ, एक दिन न एक दिन लट्ठी टेकेर हिँड्नुपर्ने, लट्ठीको सहारा लिनुपर्ने रहेछ, त्यो पनि कसैलाई छुट छैन रहेछ। त्यहाँदेखि पछि गएर मृत्यु हुनुपर्ने रहेछ, सेतो कपडाले बेरेर जानुपर्ने सबैजना, चाहे राजा नै होस्, उहाँको बुबा त शुद्धोधन त राजै थियो नि, के चाहिँ थिएन उहाँ, मेरो बुबादेखि लिएर सबै चाहिँ यसरी जानुपर्ने रहेछ, सबैजना चाहिँ यसरी जानुपर्ने रहेछ, के होइन रहेछ भनेर चाहिँ त्यहाँदेखि त्यहाँ उहाँले त्यो कुराहरू आफूमा कन्भर्ट गर्नुभयो। कन्भर्ट गरिसकेपछि त्यतिखेर राजा शुद्धोधनको चाहिँ अब एउटै छोरा हो, अब राजदरबार त उहाँलाई दिनुपर्ने सम्हाल्नुपर्ने स्थिति थियो। अब 29 वर्षमा पुगिसक्यो, अब राजदरबार सम्हाल्नुपर्ने समय आइसक्यो। आइसकेपछि चाहिँ अब राजदरबार सम्हाल्नको लागि राजा शुद्धोधनले सिद्धार्थ गौतमलाई आज्ञा गर्नुभएको, अब मैले सक्दैन, अब तपाईँले राजदरबार सम्हाल्नुपर्छ भन्दाखेरि चाहिँ अब सिद्धार्थ गौतमले के भन्नुभयो भने ठिकै छ म सम्हालौँला, तर पनि मैले भनेको चिज तपाईँले दिनुपर्छ है भनेर फेरि उता राजालाई भन्नुभयो। अब राजामा के चाहिँ थिएन, सब कुरो थियो, राजा हो, वैपरको चिज के चाहिँ अपुग थियो, सब थियो, हुन्छ भन्यो राजाले। ल ठिक छ, भोलि पर्सि म बिरामी हुने रहेछ एक दिन, त्यो बिरामी नहुने चिज मलाई चाहियो है, भोलि पर्सि म एक दिन लट्ठी टेकेर हिँड्नुपर्ने अवस्था आउने रहेछ, हो त्यो नहुने चिज चाहियो। भोलि पर्सि एक दिन म मृत्यु हुने रहेछ, सेतो कपडाले बेरेर लाने रहेछ, हो त्यो नलाने चिज चाहियो मलाई भनेर माग्दाखेरि राजाले दिन सक्नुभयो त? के चाहिँ थिएन, सब कुरो थियो है। अनि त्यो चिज दिन नसकिसकेपछि कारण त्यहाँ भन्यो, अब के छैन रहेछ भने चाहिँ राजदरबार राजगृह त्यागेर हिँड्नुभयो। हिँडिसकेपछि अब के चाहिँ रहेछ त, यो सब चिज चाहिँ बाट चाहिँ मुक्ति हुने चिज के रहेछ त भनेर खोज तलास गर्नको लागि आफैले नै छोतेन नमदक ढुङ भन्छ नि, एउटा स्तूपमा चैत्यमा गएर चाहिँ उहाँले आफैले नै आफ्नो कपाल चाहिँ काटेर चाहिँ त्यहाँ प्रतिज्ञा गरेर चाहिँ म चाहिँ अब चाहिँ सन्यासी भनेर एउटा शील पालन गरेर चाहिँ बुद्ध हुन्छु भनेर त्यहाँदेखि उहाँको यात्रा त्यसरी सुरु गर्नुभएको थियो है। अनि सुरु भएर अब उहाँ एउटा 6 वर्षसम्म चाहिँ उसमा बुद्धगयामा उहाँले तपस्या गर्नुभयो। तपस्या गरिसकेपछि अनि 6 वर्ष लाग्यो उहाँलाई ज्ञान प्राप्त गर्नलाई। त्यतिखेर पनि उहाँले आफ्नो यो जमिनलाई साँची राखेर, यो जमिनमा अब बुद्धको एउटा मूर्तिहरूमा तपाईँले देख्नुहुन्छ नि, ठक्कै जमिनलाई दाहिने हातले ठक्क छोएको छ। किन भनेदेखि जमिनलाई साँची राखेर जबसम्म चाहिँ म बुद्ध हुँदैन, एउटा मैले क्लेशहरू सबै निवारण गर्दैन, तबसम्म चाहिँ म यो जमिनमै रहिरहेर ध्यान गर्छु, चाहे मेरो शरीर सुकेर जाओस् चाहे टुटेर जाओस्, जस्तो अवस्थामा भए पनि यो बुद्ध नहुन्जेलसम्म चाहिँ म यहीँ रहेर चाहिँ तपस्या गर्छु भनेर उहाँले अडिग प्रतिज्ञा गर्नुभएको थियो। हो, त्यतिखेर चाहिँ 6 वर्षसम्म तपस्या गर्दा चाहिँ उहाँको जुन एउटा शरीरदेखि लिएर सबै चाहिँ सुकेको थियो, सुकेर अन्तिम स्टेपमा उहाँले ज्ञान प्राप्त गरिसकेको थियो। त्यतिखेर चाहिँ उहाँले एउटा खिरहरू पनि अलिकति सेवन गरेर चाहिँ एउटा शरीरको लागि भनेर खिर सेवन गरेर उहाँसँगै थियो पञ्चवर्गीय भिक्षुहरू त उहाँ सँगसँगै तपस्या गरेको थियो। अनि उहाँहरूको सबैको बात चाहिँ त्यही थियो नि, हामी के नखाएर तपस्या गर्ने भन्ने। त्यहाँदेखि बुद्धले अन्तिममा चाहिँ उहाँले अलिकति सेवन गर्दा सबै चाहिँ रिसाएर त्यहाँदेखि जानुभएको थियो। गइसकेपछि उहाँ चाहिँ सिद्धार्थ गौतम चाहिँ त्यतिखेर बुद्ध भइसकेको थियो 6 वर्षमा। हो, बुद्ध भइसकिसकेपछि अब तपाईँको प्रशंसा म ठक्कै यहाँ आउँछ ल। अनि बुद्ध भइसकिसकेपछि उहाँले 49 दिनसम्म धर्मदेशना दिएन। 49 दिनसम्म। किन भन्दाखेरि मैले यति ज्ञान प्राप्त गरेको छ तर धर्मदेशना दिने ठाउँ पाएन, कहाँ दिने बुझ्दैन है, त्यहाँदेखि दिने ठाउँ छैन। नभइसकेपछि अब देवलोकबाट थाहा भएन, इन्द्र र ब्रह्मले ठक्कै थाहा भइसकेपछि उहाँ छुइकी खोर्लो हुन्छ नि धर्मचक्र प्रवर्तनको त्यहाँ चढाइसकिसकेपछि त्यहाँदेखि फर्स्ट उहाँले पञ्चवर्गीय भिक्षुहरूलाई चाहिँ वाराणसीमा चाहिँ धर्मदेशना चाहिँ दिनुभएको थियो। त्यो 4 आर्य सत्यको धर्मदेशना पनि त्यसरी दिनुभएको। त्यही भएर चाहिँ मैले अब चाहिँ प्रशंसा ठक्कै है यहाँसम्म आइसकिसकेपछि अब बुद्ध त्यसरी अब उहाँले जन्म लिनुभयो। जन्म लिइसकेपछि राजदरबार त्याग्यो। त्यागिसकेपछि उहाँले बुद्ध ज्ञान प्राप्त भइसकिसक्यो है। यसरी प्राप्त भइसकेपछि अनि भगवान् बुद्धले के भन्नुभयो चाहिँ यही खेल थर्बे लन्दन थर्ब राङला राङले सेवा ज्या भने चाहिँ उहाँले के बताउनु भयो चाहिँ अब यहाँ ठक्कै आउँछ, मैले तपाईँहरूलाई यो संसारको दुःख क्लेश निवारण गर्ने एउटा शान्तिको मार्ग देखाएको छ, त्यसमा चाहिँ स्वयं आफै हिँड्नुपर्छ है भनेर चाहिँ बताउनु भएको छ। त्यो चाहिँ मैले हिँडाएर हिँड्न मिल्दैन, तपाईँको पाप जसले नराम्रो पाप कर्म गरेको छ त्यो मैले धुन मिल्दैन। त्यही भएर स्वयंले आफू आफैले चाहिँ अभ्यास गरेर चाहिँ त्यो पाप कर्महरू चाहिँ शुद्धिकरण गर्नु हो भनेर चाहिँ भगवान् बुद्धले त्यस्तो बताउनु भएको छ, त्यो शब्दहरू छ। त्यही भएर चाहिँ यसमा चाहिँ हामीले जति सक्दो है बुद्ध जयन्तीमा एउटा बुद्धको फोटो एउटा राखेर होइन कसरी मनाउने भन्ने कुरा आएन है। अब चाहिँ जोड्यौँ अलिकति भए पनि अब चाहिँ फोटो होइन सक्यो भने हामी बुद्ध जन्मेकै ठाउँमा हुन्छ नि, लुम्बिनी हुन्छ, लुम्बिनीमा त्यहाँ जानु भएर उहाँ दर्शन गर्ने पवित्र स्थानमा। त्यो नसक्यो भने बुद्धको जहाँ जहाँ पवित्र स्थान छ नि, आज हामी नजिक छ काभ्रेमा पनि छ नमबुद्ध, नमबुद्ध पनि जोडिन्छ, पहिलाको योभन्दा अगाडिको जुन एउटा पूर्वजन्मको ठ्याक्कै जोडिन्छ, त्यसरी जोड्न आउँछ। त्यस्तो पवित्र ठाउँहरूमा दर्शन गर्ने सक्यो भने, सकेन भने आफ्नै घरमा बुद्धको एउटा फोटो भए पनि हुन्छ, मूर्ति, अब कतिको त छेसमहरू हुन्छ होइन, त्यसमा अगाडि फलफुलहरू अलिक किन्ने, चढाउने, चोखो पानीहरू चढाउने, चढाएर धुपबत्ती बालेर जति सक्दो आफूले, किनभने खुसी मान्ने, किनभने संसारमा आउनु भएको छ नि, त्यो खुसियालीको रूपमा चाहिँ अब धुपबत्ती चढाएर ढोक गर्ने, त्यहाँदेखि दर्शन गर्ने, त्यहाँदेखि आफूमा पनि नराम्रो गरेको, किनभने अहिले जन्मदेखि आफूले कति नराम्रो जाने अनजाने पाप कर्म गरेको छ भने त्यसलाई शुद्ध होस् भनेर मनमा भावना लिएर चाहिँ अभ्यास गरेर ध्यान साधना गरेर त्यसरी मनाउनु भयो भने चाहिँ अवश्य पनि राम्रो हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
यो बुद्ध जयन्ती चाहिँ खेनबोला अब नर्मल ठाउँमा चाहिँ वैशाख पूर्णिमामा यतिखेर मनाउँछ, कुनै हिमाली क्षेत्रमा चाहिँ सागा धावा भनेर चाहिँ एक महिना पछाडि मनाउँछ। यो चाहिँ किन भएको यस्तो?
यो अलिकति क्यालेन्डरमा चाहिँ हामी तलमाथि भएको हो, किनभने क्यालेन्डर एउटा सूर्यपात्रोमा जान्छ, एउटा चन्द्रपात्रोमा त्यसरी जान्छ।
हजुर
तर यो टाइमिङ हुन्छ नि, समय पनि अलिकति फरक हुन जान्छ।
हजुर।
त्योभन्दा एजेक्ट चाहिँ मेरो विचारमा चाहिँ वैशाख पूर्णिमा हो, किनभने यो संसारले मनाउने बुद्ध जयन्ती कतिखेर पनि वैशाख पूर्णिमै हो। किनभने हामीले इङ्ग्लिसमा बुद्ध जयन्ती कहिले भन्दाखेरि वैशाख पूर्णिमै आउँछ। त्यही भएर चाहिँ जो जसले जस्तो भने पनि बुद्ध जयन्ती चाहिँ हामी वैशाख पूर्णिमै, अब कहिलेसँगै मिल्छ कहिले मिल्दैन है, त्यो के फरक पर्दैन। तर वैशाख पूर्णिमा कतिखेर आउने रहेछ त्यतिखेर चाहिँ बुद्ध जयन्ती मनाएको एउटा राम्रो हुन्छ। किनभने यो चाहिँ यो नेपाली मात्रै होइन नि, यो चाइनामा पनि होइन, जति पनि यो संसारमा छन् धेरै देशहरूमा वैशाख पूर्णिमा
स्तर र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के फरक पाउनुहुन्छ बुद्ध जयन्ती मनाउने विधिहरूमा?
विधिमा फरक छ।
हजुर
किनभने हामी अन्तर्राष्ट्रिय स्तरमा चाहिँ अब जस्तै अब ताइवानतिर होइन, सिङ्गापुरतिर, मलेसियातिर चाहिँ कसरी मनाउँदछ भने बुद्धको जुन एउटा जन्मिने बेलाको सानो एउटा मूर्ति छ जन्मिने बेलाको, त्यो त हामीले यति प्रयोग गर्दैन है।
हजुर हजुर।
सानो मूर्ति छ, मूर्तिलाई अब उहाँले राखेको हुन्छ, सजाएर राखेको हुन्छ एकदमै फुल, त्यहाँदेखि चोखो पानी त्यो माथि सजाएर अनि फुल नै फुल सजाएर छेउमा चाहिँ चोखो शुद्ध जल राखेर चाहिँ त्यहाँदेखि बुद्धलाई हालेको हुन्छ क्या माथि, सिद्धार्थ गौतमलाई सानो जन्मिने बेलाको। त्यसरी हाल्दाखेरि चाहिँ आफ्नो पनि एउटा पवित्र हुने, आफ्नो पनि क्लेशहरू निवारण हुने, शुद्ध हुने भनेर उहाँहरूको मान्यता चाहिँ त्यो छ। बाहिर विदेशीहरूले चाहिँ त्यसरी मनाउँछ। त्यो हाम्रो नेपालमा चाहिँ त्यो खासै त्यो देखेन, किनभने हामी अलिकति कमी कमजोरी हो कि। किनभने बुद्ध नेपालमा जन्मियो, तर बुद्धले ज्ञान इन्डियामा प्राप्त गर्यो, बुद्धको ज्ञान संसारमा फैलेर जब टिबेटमा पुग्यो, टिबेटबाट नेपालमा यसरी आयो क्या महायानी धर्महरू। त्यहाँदेखि हामी पछि पऱ्यो। जन्म चाहिँ बुद्ध नेपालमा जन्मियो, उहाँले ज्ञान इन्डियामा लियो, इन्डियामा लिइसकेपछि संसारमा फैल्यो होइन। फैलिसकेपछि अब टिबेटमा पुग्यो, टिबेटमा पुगिसकेपछि हामी एउटा महायानी बौद्ध धर्महरू टिबेटबाट फेरि नेपालमा यसरी आउनु पर्दा त हामी अलिकति कस्तो लाग्छ क्या है। बुद्ध कहाँ जन्मियो? नेपालमा। बुद्धको ज्ञान कहाँ लिन जानुपर्छ? विदेशबाट सिकेर आउनुपर्ने त्यो स्थिति भएको छ।
यसरी बुद्ध नेपालमा जन्मेको हो, बुद्ध जयन्ती हामी अब मनाउँदैछौँ, यसको लागि चाहिँ सरकारी तर्फबाट केही सहयोगहरू पाउनुहुन्छ कि पाउनुहुन्न?
यो अब पहिला चाहिँ खासै त्यस्तो थिएन, अहिले चाहिँ अब सरकारले पनि अलिकति मान्यता चाहिँ दिनुभएको छ। किनभने अहिले जुन एउटा टुरिज्महरू नेपालमा आउने त विशेष त बुद्धिज्मको जुन एउटा बाटो आएको हुन्छ टुरिस्टहरू होइन, त्यही भएर चाहिँ अब सरकारी स्तरबाट नै त्यसरी चाहिँ मान्यता दिएर अगाडि बढ्यो भने एकदमै राम्रो हुन्छ। आज म एकचोटि सिङ्गापुरमा गएको थियो, फर्किने बेलामा सिङ्गापुरबाट यता फर्किने बेलामा ठक्कै प्लेन ल्यान्ड भयो है त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा। ल्यान्ड हुने बित्तिकै त्यहाँको मान्छेले भूमि ढोग्यो जमिनमा। किन ढोगेको तर भनेर यसो सोद्धाखेरि त बुद्धको भूमि हो नि यो भनेर। अब मान्छेले त्यसरी बुझेको छ विदेशीहरूले है। त्यही भएर चाहिँ अब विदेशीहरूले त्यसरी बुझेको छ, तर पनि हाम्रो चाहिँ कमी कमजोर चाहिँ के छ भने बुद्ध नेपालमा जन्मेको भन्दा सबैले थाहा छ, तर बुद्धको शिक्षा के हो भन्ने कुरो थाहा छैन क्या। त्यही भएर चाहिँ हामी अलिकति अन्यलमा चाहिँ त्यो अब राज्य पक्षबाट पनि अहिले जति पनि बुद्धको शिक्षा पञ्चशीललाई मान्छ नि, अहिले पञ्चशील मात्रै राज्यमा चाहिँ एउटा फलो गरेर लागू गरेर हिँड्यो भने यहाँ कुनै पनि नराम्रो घटनाहरू हुँदैन है, चोरी हुँदैन, नराम्रो चिजहरू हुँदै हुँदैन। त्यो छ बुद्धको सन्देश। तर पनि अब राज्यतर्फबाट अब बुद्धको एउटा पञ्चशीललाई फलो गर्न सकेन, त्यही भएर हामी कमी कमजोरी त्यो हो।
राज्यको तर्फबाट चाहिँ कस्तो खालको चाहिँ जुन सहयोगहरू भयो भने चाहिँ बुद्ध धर्मलाई अझ प्रवर्धन गर्न सकिन्छ होला कुरो?
यसमा राज्यले किनभने अब अहिले जति पनि गुरुहरू 15-16 वर्षसम्म बाहिर भारततिर कहाँ कहाँ अध्ययन गरेर आएको गुरुहरू छ अहिले। अब त्यो गुरुहरूको सर्टिफिकेट छ नि पढेर आएको, त्यो सबै कहाँ थन्किएर बक्सामा थन्किएर बसेको छ। अब त्यो राज्यले मतलब नै छैन। त्यो गुरु सबै जति पनि गुरुहरू चाहिँ राज्यतर्फले एक एक ठाउँमा ल्याएर बुद्धको जुन एउटा सन्देश के रहेछ होइन, ठाउँ ठाउँमा चाहिँ बाँड्न लगायो भने अझै राम्रो हुन्थ्यो नि। अब त्यो भएन। नभइसकेपछि हामी नेपालमा अहिले गुरुहरू पनि बाध्यता छ नि, नेपालमा बस्दैन नि गुरुहरू, तपाईँले प्रष्ट छ नि है, त्यति बस्न मान्दैन। किनभने अब यहाँ राज्यतर्फबाट केही छैन, नभइसकेपछि सबै गुरुहरू विदेश छिन्छ। विदेशमा हिँड्दाखेरि अब तपाईँ मानौ कि थाइल्यान्ड भ्रमण गराउनु है, थाइल्यान्ड भ्रमण गर्दाखेरि लामा गुरुको एउटा सिट हुन्छ, बसमा हुन्छ, ट्रेनतिर सबै ठाउँमा चाहिँ लामा गुरुहरूको बस्ने ठाउँ हुन्छ।
हजुर।
बुद्धिस्ट पुरा नेम सबै बुद्धिस्ट हो, कानुन सबै बुद्धिस्टको बुद्धको जुन एउटा सन्देश के दिएको छ त्यो फलो गरेको हुन्छ थाइल्यान्डतिर। अब त्यो कुरो चाहिँ हाम्रो राज्यले त्यो जानेको छैन अहिले चाहिँ जस्तो लाग्छ।
अहिलेको चाहिँ सरकारबाट कतिको आशावादी हुनुहुन्छ? अहिले त भर्खरै अब सबै नेपाली जनताले चाहेको पार्टी, व्यक्तिले चाहेको व्यक्ति सत्तामा हुनुहुन्छ, उहाँहरूबाट चाहिँ आशा राख्नु भएको छ बुद्ध धर्मको लागि प्रवर्धन गर्न तपाईँहरू जस्तो लामा खेनपोलाहरूको लागि चाहिँ केही गर्नुहुन्छ भन्ने?
अब अलिकति आश चाहिँ गरौँ है, के गर्नुहुन्छ कि भनेर है।
हजुर
पहिलाले नगरेको होइन, अलिअलि गरेको त गर्न त गर्नुभएको। अब अहिले नयाँ जुन एउटा सरकार आएको छ, उहाँले गर्नुहुन्छ कि भनेर आश चाहिँ राखेको छ।
हजुर।
तर गरेन भने चाहिँ अब चाहिँ लामा गुरुहरू सबै एक ठाउँमा आउनुपर्ने स्थिति पनि देखिन्छ, किनभने पहिलातिर पनि नभएको त होइन।
त्यस्तो प्रयासहरू भइरहेछ गुरु?
अब आफ्नो एउटा देश, अब बुद्ध जन्मेको ठाउँ भनेर चाहिँ हामी एउटा गुम्बा बुद्धको शिक्षामा चाहिँ कस्तो हुन्छ, हामी शान्तिको प्रक्रियाबाट जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ शान्तिको सन्देश लिएर हामी अगाडि बढ्ने हो है।
हजुर
कसरी हुन्छ अब नेपाल देशलाई शान्ति हुन्छ भने हामी लामाहरू किन अगाडि नबढ्ने है। अब पढेर आएको लामाहरू टन्नै छ, अहिले धेरै छ। सबैजना चाहिँ एकमुष्टमा अगाडि बढेर आफ्नो देशको लागि कसरी हुन्छ एउटा बुद्धको सन्देश आफ्नो देशलाई राम्रो हुनको लागि अब सबैको आफ्नो स्थानबाट अब पर्यटनहरू पनि अब लामा गुरुको कारणले गर्दा पर्यटनहरू पनि धेरै नेपालमा आएको छ त अहिले। त्यही भएर यति विदेशीहरू नेपालमा आएन भने गुम्बाहरू पनि चल्न गाह्रो हुन्छ नि।
हजुर।
बुद्धको जुन एउटा दर्शनहरूलाई धर्मदेशना दिन पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब त्यसरी नै हामी अगाडि बढिरहेको छ अहिले चाहिँ।
अब चाहिँ हामी कार्यक्रमको अन्त्यमा नै छौँ। अघि तपाईँले पञ्चशील जोड्नुभयो होइन, यतिखेर चाहिँ विश्व परिवेशमा अनि नेपालमा पनि युद्ध, हत्या, हिंसाहरू एकदमै भइरहेछ। अब सम्बन्धित निकायहरूले चाहिँ यो पञ्चशीललाई पालना गर्यो भने चाहिँ नेपालमा शान्ति हुने सम्भावना कतिको देख्नुहुन्छ?
त्यो 100मा 100 हुन्छ। त्यो पञ्चशीलको जुन एउटा बुद्धले सिकाउनु भएको छ त्यो चाहिँ ठक्कै राज्य तहमै क्या, सरकारी कार्यालयदेखि माथि तहमा सबैमा चाहिँ त्यो पञ्चशीलले बाँधेर राख्यो भने त्यहाँदेखि हामी नेम हो। बुद्धले पनि पहिला त के अरे धर्म दिशा दिँदाखेरि त्रिपिटकमा त पहिला त शील नै हो नि, नेम नै हो, नेमकै धर्मदेशना दिनुभयो। त्यही भएर चाहिँ पञ्चशीलको चाहिँ सबै तहमा चाहिँ त्यसरी दिनुभयो भने अवश्य पनि यहाँ देशमा अब चोरी पनि हुँदैन, मारकाट पनि हुँदैन। त्यो सबै त बुद्धले ब्लक गरेको छ नि, रोकेर राखेको हुन्छ नि।
हजुर।
दुर्व्यवहारदेखि लिएर मादक पदार्थ हुन्छ नि, जाँड रक्सीदेखि लिएर त्यो सबै त रोकेको छ नि। त्यो सबै चाहिँ लागू गर्नुभयो भने अवश्य पनि नेपालमा चाहिँ शान्ति चाहिँ हुन्छ, देश नै शान्ति हुन्छ जस्तो लाग्छ।
अब अन्त्यमा जाँदा जाँदा अन्त्यमा यहाँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकलाई?
अब सम्पूर्ण दर्शक महानुभाव बाबाहरूलाई अब यो 25औं 69औं बुद्ध जयन्तीको सम्पूर्णमा एउटा हार्दिक शुभकामना। अब तपाईँहरूले पनि एउटा शान्तिको बाटोमा अवश्य पनि तपाईँहरूलाई सम्पूर्णलाई अब दुःख बिरामी नहोस्, सुख शान्ति फैलोस् र बुद्धको आशीर्वाद सबैमा सधैँ रहिरहोस् भनेर म शुभकामना दिन चाहन्छु।
यति कार्यको व्यस्तता हुँदाहुँदै हाम्रो कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। अहिलेलाई हामी छुट्टिन्छौँ।
हुन्छ, thank you, धन्यवाद।
दर्शकवृन्द, आज हामीले मेरो गेस्टमा खेन्पो फुर्वा तामाङसँग बुद्ध जयन्तीको बारेमा छलफल गर्यौँ। अर्को श्रृङ्खलामा हामी कुनै एकजना विशेष व्यक्तिसँग छलफल गर्नेछौँ। अहिलेलाई भने बिदा दिनुहोस्। नमस्कार।